गर्नुहोस् र प्रभुलाई समर्पण गर्नुहोस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ भनेर समर्पण गर्नुहोस्, समर्पण गर्नुहोस् प्रभुलाई। हामी सबैजना प्रार्थना बस्नेछौँ। यो समय हामी वारफेयर, स्पिरिचुअल वारफेयर प्रार्थनामा हामी जानेछौँ। अनि यो सबै आफूले आफूलाई हल्का गर्नुहोस्, योद्धाको रूपमा आफूले आफूलाई तयारी गर्नुहोस् है। यो समय योद्धा झैँ आफूले आफूलाई तयारी गर्नुहोस्। यो समय आफूले आफूलाई योद्धा झैँ तयारी गर्नुहोस्। यो समय आफ्नो आँखालाई बन्द गर्नुहोस्। अनि यो समय हामी लड्नेछौँ, शैतान अन्धकारको शक्तिहरूसँग हामी लड्नेछौँ। यो समय आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख्नुहोस् र आफ्नो ओठ अनि जिब्रोलाई खोल्नुहोस्, खोल्नुहोस्, आफ्नो ओठ अनि जिब्रोलाई बोल्न दिनुहोस्। शैतानले तपाईँको जीवनमा चुप्पो लाएर राख्न चाहन्छ, तपाईँलाई परमेश्वरमा प्रार्थना नगरोस् भन्छ, यसले छुटकारा नपाओस् भनेर भन्छ, यसले हातहरू नउचालोस् भनेर भन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भने आफूले आफूलाई तयारी गर्नुहोस्। ओ रामान्दाला बाशाटाला बाराबा सेके टेरे बेरे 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 बे रिला बाशाना बाराबा सेके टेरे बेरे बोस्का राखा साकाटाला बाराबा सेके टेरे बेरे बोस्का। Hallelujah. Yes, Jesus, Lord. Riba Rama Shala Baraba Seke Tere Bere Be. Rula Masakatala. प्रभुलाई भन्नुहोस्, न त बलले न शक्तिले, प्रभु भन्छ प्रभुको आत्माले हाम्रो जीवनमा हामीले गर्न नसकेका कुराहरूमा ख्रिस्टलाई आज काम गर्न दिउँ र भन्नुहोस्, न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले। सबैजनाले भनौँ, न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले, न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले। सबैजनाले भनौँ, न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ प्रभुको आत्माले।
Yes, Jesus Lord. पवित्र आत्मा, हामी तपाईँलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ। येशू, हामी तपाईँलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ। हाम्रो जीवनमा हामी तपाईँलाई काम गर्न दिन्छौँ। Yes, Jesus. नारासना महान्दरा सेरे बेरे बोसा लिपो रबखसना बारान्देरे से रिबला सकला मान्देले बेरे बोसा रिकातोला बकासना बाराबा सेके तेरे बेरे बे रिला बसना रमान्दे औ रामा सेके तेरे बेरे बे। एउटा हातलाई तपाईँले आज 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 येशूले हामीलाई नयाँ अभिषेकले भर्दै हुनुहुन्छ। एउटा हातलाई तपाईँले स्वर्गलाई दिनुहोस्। एउटा हात तपाईँले आफ्नो टाउकोमा राख्नुहोस्, टाउकोमा राख्नुहोस्। आज पवित्र आत्माले आगोले तपाईँलाई आज बप्तिस्मा दिँदै हुनुहुन्छ। आज नयाँ अभिषेक, नयाँ कुरा, नयाँ अलौकिक कुराहरू प्रभुले गर्दै हुनुहुन्छ। रिमा रोसनामा रिला बारामा सेकेटेलेबे अन्य भाषामा हामी प्रार्थना गरौँ। रिमा रोन्दा बारा बारा बारामा रिकातोलामा कासाला बारा मान्ने। ओ येशू, ओ राबा बाबा सेरे बेरे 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 बेरे। आगो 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 आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। Consuming fire, consuming fire, consuming fire, consuming fire. येशूको नाउँमा, येशूको नाउँमा प्रभु तपाईँको आगोले भरिदिनुहोस्, तपाईँको आगोले भरिदिनुहोस्, तपाईँको आगोले भरिदिनुहोस्, तपाईँको आगोले भरिएको होस्, तपाईँको आगोले भरिएको होस्, प्रभु आगोले भरिएको होस्, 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 आगोले भरिएको होस्। आज शैतानले तपाईँलाई आफ्नो घर बनाइरहेको छ भन्दाखेरि आज त्यसको घर चाहिँ उजाड भएको छ। आज त्यसको घर उजाड भएको छ। शैतानको घर उजाड भएको छ। आमेन भन्नुहोस्, आमेन। शैतानको घर उजाड भएको छ। शैतानको घर उजाड भएको छ। रोगको घर उजाड भएको छ। गरिबीको घर उजाड भएको छ। येशू, हामी तपाईँलाई हाम्रो जीवन अर्पण गर्छौँ। येशू, तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई महिमा। हामी सबैजना एकदमै शान्ति बस्नु, आफ्नो मुखबाट आवाजहरू ननिकाल्नुहोस्। आज तपाईँको जीवनमा परमेश्वरले अलौकिक काम गर्नुभएको छ। अलौकिक काम जो चाहिँ तपाईँको हातमा छैन, त्यो चाहिँ स्वर्गले नै गर्नुपर्छ, त्यो चाहिँ परमेश्वरले नै गर्नुपर्छ। त्यो चाहिँ अलौकिक काम हो, त्यो चाहिँ अलौकिक काम हो। म देख्छु आज तपाईँहरूको जीवन, थुप्रो मानिसहरूको जीवनमा जो तपाईँ परमेश्वरको दृष्टिमा हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वर अलौकिक काम गर्नुभएको छ, अलौकिक काम गर्नुभएको छ। प्रभु तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्, महिमा भएको होस्। रोगको घर चाहिँ उजाड पारिएको छ, तपाईँलाई महिमा भएको होस् प्रभु। आज गरिबीको घरहरू उजाड पारिएको छ, ऋणको बन्धनहरू, जुवाहरू उजाड पारिएको छ। तपाईँको आगोको लागि धन्यवाद, तपाईँको आगोको लागि धन्यवाद, हामीलाई नयाँ गर्नुभएको लागि धन्यवाद। येशू, तपाईँले हामीलाई नयाँ गर्नुभएको लागि तपाईँलाई धन्यवाद। ओ परमेश्वर, तपाईँले पहिलोचोटि मिराकल गर्दाखेरि त्यो काना नगरमा मिराकल गर्नुभयो। ओ प्रभु, त्यो मुखियाले भन्दै थियो यो त पहिलाको भन्दा पनि नयाँ छ, झन् राम्रो छ भनेर हामीले नयाँ अभिषेकलाई धारणा गरेको छौँ, नयाँ अभिषेकलाई पाएका छौँ। प्रभु तपाईँलाई महिमा भएको होस्। पुरानोभन्दा नयाँ झन् असल छ। तपाईँलाई महिमा भएको होस्, महिमा भएको होस्, महिमा भएको होस्, महिमा भएको। म विश्वास गर्छु यहाँ भएका हरेक मानिसहरूलाई तपाईँको आत्माले छुनु भएको छ। शक्तिले, अभिषेकले, ज्ञानले, बुद्धिले, विवेकले तपाईँले भर्नु भएको छ। धन्यवाद, धन्यवाद। तपाईँलाई महिमा भएको होस् प्रभु। हामी तपाईँलाई आदर गर्छौँ। धन्यवाद तपाईँ परमेश्वरलाई प्रभु, धन्यवाद। हाम्रो विदेशी भाइ बहिनीहरूलाई पनि तपाईँले ल्याउनु भएको लागि धन्यवाद। एक एकजना प्राणलाई तपाईँले ल्याउनु भएको लागि तपाईँलाई धन्यवाद होस्। म आशिष बोल्छु तपाईँको छोराछोरीको जीवनमा, तपाईँको दास भएको हेतुले प्रभु तपाईँको छोराछोरीको जीवनमा त्यो आशिषलाई खोल्छु प्रभु। जुन कुरामा उहाँहरू एकदमै सङ्घर्ष गर्दै हुनुहुन्छ त्यो कुरामा तपाईँको सहजता, डिभाइन हेल्परहरू आएको होस्, डिभाइन हेल्परहरू आएको होस्। त्यो रोगमा प्रभु म चङ्गालाई बोल्छु, छुटकारालाई बोल्छु। जीवन नभएका ठाउँमा तपाईँको वचनको जीवनलाई म बोल्छु।